यो चाहिँ दमक नगरपालिकाभित्र रहेको किराँत युमा माङहिम हो। किराँत युवा माङहिम भिक्टोरिया क्रस भिसी राम बहादुर बेगाले व्यक्तिगत रूपमा उहाँले बनाउनु भएको हो। यो रहेको युमा माङहिम यो भक्तशाला भिसीकै व्यक्तिगत सम्पत्तिमा निर्माण भएको हो। यो दमक नगरपालिकाभित्र रहेको छ यो माङहिम। यहाँ हरेक दिन विभिन्न धर्ममा आस्था राख्ने, भगवानसँग आस्था राख्ने धर्मावलम्बीहरू यहाँ दर्शन गर्नको लागि आउने गर्दछन्। यहाँ अहिले पूजाआजा भइरहेछ, पूजाआजा सकिएको छ। यो भिसीको यहाँ भित्तिस्थितिहरू यहाँ राखिएको छ, हेर्न सक्नुहुन्छ। यो भक्तशाला हो। भक्तजनहरू आएर, तीर्थालुहरू आएर बस्नको लागि बनाइएको भवन हो यो। यो भिसी राम बहादुर बेगाले व्यक्तिगत उहाँको लगानीमा बनाउनु भएको माङहिम हो। यहाँ भर्खरै अहिले पूजा सकिएको छ। यो दमक नगरपालिकाभित्र हजुर दमक नगरपालिकाभित्र मुटुमै पर्छ यो किराँत युमा माङहिम हो। यहाँ भर्खरै बिहान यहाँ पूजाआजा गरिसकिएको रहेछ। यहाँ धुनी कुण्ड औती लाउनलाई यहाँ तयारी गरिँदैछ। यहाँ माङ्जाहरू तयारी गर्ने क्रम भएर चाहिँ भक्तजनहरू पनि आउने क्रम भएर चाहिँ दैनिक रूपमा यसरी नै भक्तजनहरू यहाँ सेवा पूजा गर्नलाई आउने गर्छन्। यो किराँत युमा माङहिमभित्रको दृश्य हो। यहाँ तपाईँले देख्नुहुन्छ त्रिशूलहरू, च्याब्रुङ, घन्टीहरू। यो महाबत्ती हो। यो चाहिँ मन्दिर जुन बेला निर्माण गरियो त्यस बेला उद्घाटनको क्रममा बालिएको महाबत्ती र अहिलेसम्म निभेको छैन। यो कहिले पनि यो निभ्न दिनुहुन्न भन्ने एउटा मान्यता अनुसार भक्तहरूले यहाँ र यहाँको।
मारवाड़ी जेठा रे थिएन जो कौन सी जाती हाँ मैं के ना।